यो धिब्राङ गाउँको यहाँ तलपट्टि वडा कार्यालय रहेछ। अहिले हामी माछापुच्छ्रे गाउँपालिकाको यो 1 नम्बर वार्ड धिब्राङमा छौँ। यतापट्टि सुन्दर पुराना घरहरू छन्। यो गाउँको बिचमा रहेको बाटो हो, त्यो सुन्दर छ। यतातिर पनि सबै पुराना घरहरू मात्रै छन्। यहाँनिर मौरीहरू पनि रहेछन् होइन, यो घरको त्यो झ्यालहरूमा। यहाँनिर दोकान रहेछ होइन। ल, यस्तो सुन्दर घरमा दोकान रहेछ यो गाउँको बिचमा। अब हामी यहाँ केही खानेकुरा खान्छौँ होइन। हामीले दुई मुठा लाखुटो किन्यौँ होइन। यहाँ त जम्मा 40 रुपियाँ पर्छ, पोखरामा लगेपछि चाहिँ यसको 100 120 रुपियाँ पर्छ। ओरिजिनल लाखुटो ल हेर्नु यस्तो हुन्छ, सबै कुकुनै कुकुना छ कि। ल यस्तो राम्रो, भक्कसै फ्रेस होइन, उता लेकबाट टिपेर ल्याएको,
केही पहिलाको भन्दा केही परिवर्तन छ। अहिले बाटोहरू अलिअलि खोल्दैछ,
खोल्दैछ। अनि पहिला हुन्छ नि यो धिब्राङदेखि तपाईँहरू पोखरासम्म जानको लागि सामानहरू ल्याउनको लागि कसरी हिँडेर जानुहुन्थ्यो?
हिँडेर जाने
कति समय जति लाग्थ्यो?
सक्नेहरू भ्याउन गएर बेलुका आउँथ्यो के अरे, नसक्ने चाहिँ उहीँ बास बस्ने।
हजुर,
पहिला बाहुनहरू थियो के अरे धेरै, अहिले चितवन गयो सबै, र एक दुई घर मात्रै छ यहाँ बाहुनहरू, कति 6-7 घर मात्रै छ, अरू त मगर र गुरुङहरू छ।
बाहुनहरू। ए अहिले सबै मगर र गुरुङ छ। पहिला यो बाहुनहरूको बस्ती हो। ए अलिअलि।
बाहुनहरू बस्थ्यो, गुरुङहरू पनि थिए अलिअलि।
अनि यो पुरानो घरहरू छ नि, यो पहिल्यैदेखि यस्तै थियो।
पहिलेदेखि यस्तै हो कि अहिले केही अर्कोले बनाए यस्तो टिनहरूले छाउनु लाग्यो।
अनि कति जति छ अहिले यो धिप्राङमा घरहरू?
घर त त्यस्तै होला, 40-45 कुरी जति छ होला,
45 कुरी। अहिले त राम्रो मोटर बाटो बनेको रहेछ होइन।
तर बन्दैछ कि उता पछाडिबाट।
अनि तपाईँहरू चाहिँ अहिले चाहिँ मोटरमा आउने जाने चाहिँ कताबाट गर्नुहुन्छ? घाचोक हुँदै गर्नुहुन्छ कि यता भुजुङ खोला हुँदै?
कोही कहिले घाँचीबाट जान्छ, कोही भुर्जुङ खोला।
कताबाट सिधा हुन्छ?
सिधा त हामीलाई यतैबाट हुन्छ नि,
यतैबाट घाचोक निस्केर जानको लागि सजिलो भयो। अनि यहाँ बस पनि चल्छ र चल्दैन?
आउँछ नि बस आउँछ 9 बजे बेलुका माथि कोरुवा बस जान्छ, अनि 9 बजे
बस आउँछ। ए यहाँबाट करुवासम्मै जान्छ बस।
कोरुवासम्म
कति भाडा लाग्छ? हरिचोक के? हरिचोकमा बस पाउँछ?
हरिचौकबाट 4 बजे 4:30 बजे आइपुग्छ।
आउँ पुग्छ। ए कति लाग्छ भाडा यहाँसम्म आउनुको लागि धिप्राङ गाउँसम्म?
यहाँसँग 150 रुपियाँ लिन्छ।
150 रुपियाँ। अनि माथि करुवासम्मै पुग्नु?
खोइ कोरुवा त गएको छैन, कति लिन्छ अब त्यो।
ए जानलाई बस जाने रहेछ होइन।
बस वहीँ बस्छ अनि बिहान 9 बजे आउँछ यहाँ।
ए
यता चाहिँ घन्टैपछि आइरहन्छ के अरे यताबाट उताबाट, अनि एउटा बस गएर उहाँ मिर्सामा बस्छ फेरि।
ए उताबाट। ए उहाँ मिश्रामा पनि जान्छ?
मिर्सामा गएर उताबाट गएर मिर्सा बस्छ, यताको बस चाहिँ कोरुवा गएर बस्छ।
ए ए करुवा गएर बस्छ। अनि हजुरको नाम?
धनबहादुर मगर।
मगर हो। ए यहीँ धिप्राङको बासिन्दा है।